गरेर आज सुनिश्चित बाल अधिकार र समृद्ध नेपालको आधार भन्ने नाराका साथ यस कार्यक्रममा सहभागी भएका छौँ। यी कुराहरू गर्दै गर्दा यो बाल मन्दिरको अवस्था असाध्यै जीर्ण बन्दै गइरहेको छ। यद्यपि यहाँ 35 जना विद्यार्थी बच्चाहरूले यस विद्यालयमा अध्ययन गर्न आउने गर्नुहुन्छ र यहाँ कुनै शुल्क छैन, निःशुल्क छ। तर यहाँ मन्टेसरीहरू, विभिन्न खालका विद्यालयहरू साना बच्चाहरूको संरक्षण र प्रतिस्पर्धाको आधारमा शुल्क लिएर पढाउने गरिएको छ। यद्यपि यहाँ त्यति हुँदाहुँदै पनि सबै बच्चाहरू, यो बजारका बच्चाहरू बोर्डिङ जान नसक्ने अवस्थासम्म यही विद्यालयले विद्यालय जाने सम्मका बच्चाहरू उत्पादन गरेर यहाँबाट विभिन्न विद्यालयहरूमा, विभिन्न बोर्डिङहरूमा गएको अवस्था छ। यद्यपि यहाँ हामीले विभिन्न मन्टेसरी विद्यालयहरूले जस्तो सेवा सुविधा आर्थिक अभावको कारण हामीले दिन सकेका छैनौँ। यो बाल मन्दिरको अवस्था झन् पछि झन् जीर्ण बन्दै गएको छ र पनि विद्यार्थीको चापमा कमी आएको छैन। र म प्रदेश सभा सदस्य आदरणीय दाजु चेतनारायण दाईलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। बच्चाहरूको अवस्थालाई हेरेर जुन प्रदेश सभाबाट यो टोयलेट, बच्चा बच्चीहरूको लागि टोयलेट निर्माणको लागि प्रदेश सभाका सदस्यज्यूहरू जो जो हुनुहुन्छ उहाँहरू एकमुष्ट लागेर सबै पार्टीका सबै लागेर बजेट विनियोजन गर्नुभयो, जसले गर्दा बच्चाहरूलाई अहिले टोयलेट जानको लागि कुनै समस्या छैन। गत वर्ष हामी यहाँ भित्र बस्दै गर्दा यही भित्र टोयलेट थियो अनि त्यसले गनाएर बच्चाहरूलाई अस्वस्थ बनाएको अवस्था थियो। अनि त्यसै कारणले म आग्रह गर्न चाहन्छु भने यो बाल मन्दिरलाई यदि हामीले, म नगरपालिकाका उपप्रमुख पनि यहीँ हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ, हामीले यही कार्यक्रम सञ्चालन गर्दा विभिन्न सङ्घ संस्थाबाट पैसाको जुहो गराएर यो कार्यक्रम सम्पन्न गर्दैछौँ। हामीले त्यसको बजेट सिलिङ छुट्याएर अस्तिको बैठकले छुट्याएर यसमा यति खर्च, यसमा यति खर्च भनेर छुट्याएको अवस्था छ। सबैसँग हात जोडेर मागेर कार्यक्रम सञ्चालन गरेको अवस्था छ। यहाँ कार्यालय सहयोगी र पढाउने शिक्षिकालाई समेत तलबको व्यवस्था गर्न हामी मागेर सबै सङ्घ संस्थाहरूसँग हात गुहार गरेर चलाएका छौँ। विभिन्न यही वडा अध्यक्षज्यूहरूसँग आग्रह गरेका छौँ, केही सामानहरू माग्ने गरेका छौँ। जिल्ला समन्वय समितिले हामीलाई फर्निचर उपलब्ध गराएको छ। म जिल्ला समन्वय समितिका प्रमुख लगायत सबै परिवारलाई आयोजकको तर्फदेखि हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। जे जतिले हामीलाई सहयोग पुर्याउनु भएको छ त्यसको लागि म सबैलाई, सङ्घ संस्थाहरूलाई सबैलाई हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। र सबै प्रदेश सभा सदस्यज्यू, उपप्रमुखज्यू, जिल्ला समन्वय प्रमुख जिल्ला अधिकारीज्यू लगायत वडा अध्यक्षज्यूहरूलाई यसलाई हामीले निश्चित रूपमा एउटा अलिकति बजेटको सिलिङ बनाएर यसलाई हामीले राम्रोसँग परिचालन गर्यौँ भने अहिले जुन बच्चाहरूलाई फी तिरेर पैसा तिरेर बाल मन्दिर बाहिर विद्यालयहरूमा लिएर जाने वातावरण रहेको छ, थोरै मात्रै यहाँ समस्या हल गर्न सक्यो भने निश्चित रूपमा यस बाल मन्दिरमा असाध्यै धेरै बाल बच्चाहरू अध्ययन गर्न आउनेछन्, जसले गर्दा सरकारको पोलिसी पनि छ कि निःशुल्क शिक्षा दिलाउँ भन्ने जुन पोलिसी छ त्यो पोलिसी कार्यान्वयन गराउन पनि यो अहिले अर्घाखाँचीमा अलिकति चुनौती देखिएको छ। त्यो चुनौतीलाई हल गर्नको लागि म जिम्मेवार तहमा बस्नुभएका जनप्रतिनिधिहरूलाई विनम्रतापूर्वक आग्रह गर्दै यो भवन पनि अलिकति जीर्ण बन्दै गएको छ। हाम्रो बैठक कक्षमा माथिबाट पानी चुहुने अवस्था छ, त्यसको लागि पनि यसलाई एकपटक यो हामी अहिले बसिरहेका छौँ, जुन ठाउँमा कुचिरहेका छौँ यसमा यस्ता प्वालहरू परिरहेका छन्, त्यसको लागि पनि हामीले बजेट नभएर यस्तो अवस्थामा सिर्जना भएको छ। कति बेला बच्चाले यो खुट्टो तल छिराउने हुन्, त्यो समस्या आएको छ। त्यसले गर्दा पनि म तत्त ठाउँबाट यो बाल मन्दिरलाई बजेट विनियोजन गर्नको लागि सबैलाई आग्रह गर्न चाहन्छु। बाहिर गत वर्ष नगरपालिकाबाट 2 लाख रुपियाँ परेको थियो, अलिकति वाल उठाइएको छ, अरू बाँकी जसको तस छ। त्यसले गर्दा यो वाल नउठाउने हो भने बच्चाहरू कति बेला तल खस्ने हुन्, असाध्यै जोखिमपूर्ण अवस्थामा छ। यी कुराहरूलाई सबैले आज यो बाल अधिकारको यो बाल दिवस भएको हुनाले यी बाल बच्चाहरूको चाहिँ अधिकार सुनिश्चित गर्नको लागि पनि र समृद्ध नेपालको आधार बनाउनको लागि पनि सबै आजको दिनले त्यो प्रेरणा दिनेछ भन्ने आयोजक समितिले आशा एवं विश्वास राख्दै तपाईँहरू सबैलाई उपस्थित हुनुभएको सबैलाई आयोजकको तर्फदेखि हार्दिक आभार एवं धन्यवाद प्रकट गर्दै तपाईँहरू माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय बाल दिवस।